नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। उहाँसँग म नेकपा एकीकृत समाजवादी अनि समाजवादी मोर्चा, नेपाली राजनीति, अहिलेको सरकारका गतिविधि र समसामयिक राजनीतिको सेरोफेरोमा रहेर केही अन्तरङ्ग कुराकानी गर्नेछु, केही सिधा प्रश्नको सिधा जवाफ खोज्ने कोसिस पनि गर्नेछु। आजको कार्यक्रम यहाँहरूको लागि रोचक रहन्छ भन्ने अपेक्षा छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
सबभन्दा पहिला पार्टीबाट सुरु गरौँ है त। नेकपा एकीकृत समाजवादीले तपाईहरूले मेची काली जागरण अभियान भनेर सुरु गर्नुभयो होइन, कति ठाउँमा पुग्नुभयो तपाईँहरू?
अब हामी जिल्लाको हिसाबले 23वटा जिल्लामा पुग्यौँ। झापाबाट सुरु गरेर तराईका सबै जिल्लाहरू र सुर्खेतमा पुगेपछि 23औँ जिल्ला भएको थियो,
यसरी टुङ्ग्याउनु भयो।
त्यहाँ टुङ्ग्यायौँ। र प्रदेशको हिसाबले 7वटा प्रदेश हामी छोयौँ,
हाइवेलाई अलि बढी नजिक नजिक पार्दै तपाईँहरू मेची महाकाली जानुभयो।
हाइवेलाई र हुलाकी राजमार्गलाई
अब अर्को प्रश्न सोध्छु तपाईँलाई सँगै, समाजवादी मोर्चा जहाँ आबद्ध तपाईँहरू चारवटा पार्टी हुनुहुन्छ होइन, चारवटा पार्टी हुनुहुन्छ, तपाईँहरूले सातै प्रदेशमा सन्देश सभा सम्पन्न गर्नुभयो होइन त, भने सातै प्रदेश पुग्नुभयो।
हामी पुग्यौँ। हामी सबभन्दा पहिले असारको 4 गतेका दिनमा काठमाडौँमा हामीले घोषणा सभा गऱ्यौँ र भदौको 8 गतेबाट हामीले फेरि सुरु गऱ्यौँ वीरगन्जबाट। र दुई पटक कार्यक्रम हामीले स्थगन गर्नु पर्यो धनगढीको 7 नम्बर प्रदेशको। पहिलो पटक नेकपा विप्लव समूहको तर्फबाट एमसिसीको विरोधमा कार्यक्रम गर्नुपर्ने भएकोले, दोस्रो पटक सुभाष नेमाङजीको त्यो बेलामा निधन भएको कारणले, तेस्रो पटक हामीले यही महिनामा टुङ्ग्याउनुपर्छ भनेर हाम्रो कार्यक्रम सकियो 28 गतेका दिनमा र हामीले 29 गतेका दिनमा धनगढीमा हामीले गऱ्यौँ। फेरि हामी धनगढीबाट सुर्खेत गएका थियौँ, महेन्द्रनगरबाट सुर्खेत गएका थियौँ, फेरि सुर्खेतबाट फर्केर धनगढी आउनु पर्यो। धपेडी त भयो, तर कार्यक्रम बडो भव्य थियो, राम्रो थियो, उत्साहवर्धक थियो।
अब यो दुईवटै कुरा, पार्टीको जागरण अभियान र तपाईँहरूको मोर्चाको सन्देश सभाको आधारमा रहेर म पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई केही जनताका सहज प्रश्न सोध्छु है। सरल तरिकाले आत्मैदेखि मनैदेखि जवाफ दिनुहोला। तपाईँले पूर्व प्रधानमन्त्री एवं राजनीतिज्ञ, एउटा राजनीतिकर्मीको रूपमा जवाफ दिनुहोला। यत्रो जनताको बीचमा गइराख्दाखेरि जनताको गुनासो के रहेछ अहिले? सिधा बताउनुहोस् है।
अब जनताको सबैभन्दा ठुलो समस्या मैले अहिले पनि देखेँ, भ्रष्टाचार। बिना पैसाको कुनै पनि कामहरू नहुने स्थिति। नम्बर
जनता खुसी छैनन् हो, त्यो पाउनुभयो तपाईँले?
जनतामा असन्तुष्टि छ र जनतामा आशा पनि छ।
असन्तुष्टि जनतामा के रहेछ भन्नुहोस् त?
सरकारले उनीहरूका समस्याहरूलाई प्राथमिकता दिएर सम्बोधन गरेन भन्ने कुरामा
उनीहरूको समस्या के रहेछ?
विभिन्न ठाउँका विभिन्न समस्याहरू छन्।
जस्तो समग्रमा जनताका समस्या
उदाहरणको निम्ति किसानहरूको कृषिसँग जोडिएका सिँचाइको होस्, बीज बिजनको होस्, मल खादको होस्, सरकारबाट पाउनुपर्ने राहत सहुलियतको होस्, बजारसँग जोड्ने कुरा होस् र आम रूपमा युवाहरूको बेरोजगारीको समस्या र देशबाट बाहिरिनुपर्ने पीडादायी स्थिति, यो सबैभन्दा ठुलो समस्याको रूपमा रह्यो। झन् रोजगारीको समस्या नै प्रमुख समस्याको रूपमा र त्यो रोजगारीको समस्यासँग जोडेर किसानको समस्यालाई महत्त्व दिनुपर्ने रूपमा हामीले पायौँ।
यही रवैयाले, यही शैलीले, नेताहरूको यिनै गतिविधि र क्रियाक्रमहरूले चाहिँ देश बन्नेवाला छैन, बन्दैन भनेर म एउटा जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न गरेँ भने के भन्नुहुन्छ? तपाईँलाई यस्ता प्रश्न पनि त आयो होला नि।
अहिलेकै लिकमा हिँड्यो भने पार लाग्दैन, लिक चेन्ज गर्नुपर्छ।
त्यो भनेको के चेन्ज?
लिक चेन्ज गर्ने भनेको सबभन्दा पहिले हामीले हाम्रो भिजन, पहिलो कुरो के हो भने लिडरमा जनताको पीडाको ले पोल्नु पर्यो।
हुटहुटी हुनु पर्यो, केही गरेर देखाउँछु भन्ने किसिमको हुटहुटी हुनु पर्यो, त्यो अनुसारको भिजन हुनु पर्यो र भिजन पुरा गर्नको लागि त्यो कङ्क्रिट योजना हुनु पर्यो। अब तपाईँ जुन क्षेत्रमा हेर्नुहुन्छ दिक्क लाग्दो अवस्था भेट्नु।
त्यही त सर मैले भनेको 48 सालदेखि यता आउँदाखेरि आज 30-32 वर्षको अवधिमा सधैँभरि सत्ता सरकार र प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ। तपाईँलाई जनताको त्यो पीडाले किन पोलेन?
हामीले जब जब मौका पाएका छौँ जनताका पीडाहरू सम्बोधन गरेका छौँ। हामीले आफ्नो समयमा गर्ने कुरा नै हो।
त्यसो भए खोइ त परिवर्तन, जनताको जीवनमा खोइ त परिवर्तन?
केही पनि भएको छैन। म तपाईँलाई बताउँछु, जनताको जीवनका लागि नै हामीले नै, म आफै छु जिउँदो पात्र, 66-67 समयको प्रधानमन्त्री भएको, 22वटा पार्टीलाई सँगै लिएर गएको र 21 महिना मुलुक चलाएको, त्यो बेलामा मैले गरेका कामहरूको फेरिस्त म तपाईँको सामुन्नेमा राख्दाखेरि त्यसलाई अस्वीकार गर्न सक्नुहुन्छ तपाईँ? त्यो बेलामा जग्गा नभएका जनतालाई 60,000 परिवारलाई जग्गा बाँडेको कुरा केही पनि गरिएको होइन। आफ्नो गाउँ आफै बनाउन प्रत्येक गाउँमा विकासको निम्ति जनतालाई संलग्न गराएर योजना बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने सबै कामको निम्ति जनता नै संलग्न हुनुपर्छ भन्दै समावेशी राजनीतिको प्रारम्भ गर्ने काम हामीले गरेका होइनौँ। हामीले 900को अभियान सुरु गरेर प्रत्येक निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर आफू जितेको ठाउँ होइन, मेरो पार्टीको इलाका होइन, मलाई भोट दिने भोटर होइन, आम नेपाली जनता। त्यो बेलाको 205वटा निर्वाचन क्षेत्रमा 9वटा स, तपाईँ ख्याल गर्नुहोस्, शिक्षाको विषय, स्वास्थ्यको विषय, सिँचाइको विषय, खानेपानीको विषय, सिप विकासको विषय, साना घरेलु उद्योगको विषयदेखि लिएर हामीले सघन वनको विषय, यावत 9वटा विषयवस्तुहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट विन्यास गरेर अघि बढ्नका लागि हामीले योजना अगाडि सारेका होइनौँ। अनि हामीले नै
तर ती योजना अब पर्खिनुहोस् है, तपाईँले एउटा सही के भन्नुभयो भनेदेखि 2051 सालमा तत्कालीन नेकपा एमालेको नेतृत्व, मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले गरेको काम अहिले पनि जनस्तरसम्म भिज्ने केही स्मरणीय कामहरू पक्कै पनि छन्। तर नीतिगत दिगोपनको हिसाबले, लङ टर्मको हिसाबले गर्ने हो भने 48देखि यता त के भीमसेन थापाकै पालादेखि यता आउँदाखेरि हामीले 5 वर्ष एउटा प्रधानमन्त्री राख्न सकेनौँ नि नेपालले।
त्यो त हामीले
48 पछि त राख्नु पर्थ्यो होला, 62-63 पछि त राख्नु पर्थ्यो होला।
कसलाई दोष दिने? ल
तपाईँहरू नेता हो नि त, त्यसमाथि पनि माधव नेपाल, गिरिजाप्रसाद कोइरालाले त जिम्मेवारी लिनु पर्यो किन 48 सालपछिको मूलधारको प्रजातान्त्रिक आन्दोलनलाई नेतृत्व गर्ने तपाईँहरू हो नि।
हामीले अहिलेको निर्वाचन प्रणाली जस्तोमा गएका छौँ, त्यहाँ कुनै पार्टी विशेषले बहुमत ल्याउन धेरै गाह्रो छ।
तपाईँलाई सोध्ने प्रश्नको एउटा अर्को महत्त्वपूर्ण प्रश्न जवाब खोजेको र तपाईँले पनि उठाएको कुरा के छ भनेदेखि सर, समाधान पनि हामीले देखेका छौँ, सुझाएका छौँ र हामी निकाल्छौँ भन्नुभयो नि अघि। यो अहिलेको समस्याको समाधान कसरी सम्भव छ र
किनभने सबभन्दा समस्या घुमिफिरिकन कहाँ आउँछ भने गरिबी, अभाव र पछौटेपन।
के गर्यो भने समाधान हुन्छ? समस्या त्यहाँ छ, समाधान
गरिबी, अभाव र पछौटेपनको समस्या यो जोडिएको छ उत्पादनमा जोड लगाएर। उत्पादनमा जबसम्म हामी ध्यान केन्द्रित गर्दैनौँ रोजगारीको सृजना हुन सक्दैन।
यो थ्योरिटिकल कुरा भयो, सैद्धान्तिक कुरा भयो, ठिक हो, तर अब गर्ने के, समाधान कसरी निकाल्ने?
होइन, यथार्थ कुरा हो, यथार्थ कुरा हो। जस्तो बनाले उदाहरणको निम्ति ठिक छ, अहिले जस्तो उदाहरणको निम्ति देशभरिमा हामीले 20वटा या 100वटा या 500वटा एग्रिकल्चर फार्महरू हामीले डेभलप गरेका छौँ। हामीसँग बाँझा जमिनहरू यति सय यति हजार रोपनी या बिघा जमिनहरू छन्। ती जमिनमा के के उत्पादन गर्दाखेरि हाम्रो कृषिको उत्पादन क्षमता अनुरूप उत्पादन हुन सक्छ र कृषि क्षेत्रमा नेपाल आत्मनिर्भर हुन सक्ने के के वस्तुहरू छन्, ती वस्तुहरूको उत्पादनमा गर्न लाग्ने बित्तिकै रोजगारी दिने मान्छेलाई स्वाभाविक रूपमा तदनुरूपको तालिमहरू दिने प्रबन्ध हामीले गर्छौँ कि गर्दैनौँ। त्यो गर्ने बित्तिकै हामीले जुन आयात गरिरहेका छौँ त्यो घट्छ र कमसेकम आत्मनिर्भर अर्थतन्त्रको दिशामा अगाडि बढ्न सकिन्छ।
म सरलाई यहाँनिर रोकेँ, त्यसपछि कन्टिन्यू गरौँला कि मैले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष जो सत्तारूढ दलको चाहिँ एउटा महत्त्वपूर्ण नेता पनि हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ, तपाईँबाट अपेक्षा गरेको, चाहना गरेको उत्तर चाहिँ के छ भनेदेखि सर, हामी यसरी यात्रा गरेर आयौँ, जनतासम्म पुगेर आयौँ, अब समाधान सत्तारूढ दल पनि भएकोले र कार्यकारिणी अधिकार, एक्जिक्युटिभ पावर सरकारमा हुन्छ, त्यो सरकारको एउटा दल भएको हिसाबले अब चेन्ज चाहिँ जनतालाई हेरेर कम्तीमा यो आउँदैछ है, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, सुशासनमा कम्तीमा प्रचण्ड नेतृत्वको सरकार जहाँ हामी पनि छौँ, जनताले देख्ने गरेर महसुस गर्ने गरेर अब यी परिवर्तनहरू हुन्छन् भनेर तपाईँले भन्नु पर्यो, बुँदामा भन्नु पर्यो।
म तपाईँलाई मेरो अनुभव सुनाऊ। प्रधानमन्त्रीको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। गठबन्धन मेरो सरकार बनेको थियो कङ्ग्रेसको सहयोगमा। त्यो कङ्ग्रेस पार्टीको नेता सुशील कोइराला र उहाँको सहयोगी रामशरण महत, म यहाँ नेपालको राजनीतिक स्थायित्वको निम्ति अनमिनले खेलिरहेको भूमिकाबाट म साह्रै असन्तुष्ट थिएँ। किन लडाकाहरूलाई उनीहरू म्यानेज गर्ने नचाहने, उनीहरूको मनपरीलाई रोक्ने नचाहने, म त्यो मनपरीलाई रोक्ने र त्यो लडाकालाई व्यवस्थापन गरेर प्रत्येक लडाकाको हातमा चाहिँ ब्याङ्क खातामा पैसा दिने म पक्षमा थिएँ। यसको लागि अनमिन समस्या भएको हुनाले मैले अनमिनलाई विदाई गर्नुपर्छ भनेर सोच बनाएको थिएँ। त्यो सोच अनुसार मैले सहयोग पाइनँ। सहयोग नपाएपछि के भयो थाहा छ? सुशील कोइरालाजीले वक्तव्य दिनुभयो कि हामी अनमिनलाई देशबाट विदा गर्ने पक्षमा छैन। रामशरण महतजीले वक्तव्य दिनुभयो कि हामी विदा, किन अनमिन रिसाउँछ, युएन रिसाउँछ, विदेशी रिसाउँछन्। मैले उहाँलाई जवाब दिएँ, मैले काङ्ग्रेस पार्टीले सहयोग गर्ला भन्ने ठानेको, गर्दैन भने पनि म ड्याम केयर, म हटाइ छाड्छु, म हटाइ छाड्छु। के ठान्नुभएको छ तपाईँले मलाई? मैले बालुवाटारमा बोलाएर उहाँलाई जवाब दिएँ र हटाइ छाडेँ पनि।
अनमिन हट्यो।
र हट्नुभन्दा पहिले के के कस्तो अवस्थाबाट गुज्रिनु पऱ्यो मलाई थाहा छ। युएनको महासचिवले मलाई धम्कीको खबर पठाए, फिर्ता गर्यो भने पुरा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा उभ्याइनेछ, यहाँ रक्तपात हुन्छ, माओवादीलाई म्यानेज गर्न सक्ने तिमीहरूमा खुबै छैन, क्षमता छैन। मैले जवाब दिएको थिएँ, you know all these people for the last 3 years, I know all these people for the last 30 years, I can manage them, nothing will happen, not even a single drop of blood will shed on the ground. मैले जवाब दिएको। अहिले पनि जिउँदैछन् नर्वेका विदेश मन्त्री इरिक सोलहेम भनेपछि आँट हुनु पर्यो आफूमा, आत्मविश्वास हुनु पर्यो।
प्रचण्डमा त्यो आँट त्यसो भए छ या छैन, सिधा भन्नुहोस् त।
होइन, आत्म होइन, प्रचण्डजी पनि आँट भएकै मान्छे हो, तर उहाँ बेला बखतमा बहकिनुहुन्छ। उहाँले बहकिनु हुँदैन, पदलाई ठुलो ठान्नु हुँदैन।
कहाँनिर फिल गर्नुभयो कि यो बिचमा बहकिएको हो कि जस्तो?
म पदलाई ठुलो ठान्दै ठान्दिनँ।
होइन, यो बिचमा प्रचण्डजी बहकिनु भयो कि भन्ने कहाँनिर लाग्यो?
तपाईँलाई थाहा छ, म सरकारको प्रमुख हुँदाखेरि मेरो पार्टीबाट सहयोग मिलेको थिएन, थाहा छ छैन तपाईँलाई? मेरो विरुद्धमा हस्ताक्षर अभियान चलाइएको थियो माओवादीसँग भित्रभित्रै गए,
त्यो त तपाईँपछि झलनाथ, झलनाथपछि अर्को, त्यहीँ भित्रको चाहिँ भद्रगोल अवस्था जे थियो त्यतातिर नजाउँ धेरै।
त्यो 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 भएको थियो। तर त म त डराइरह त हट छोडिदिएँ। माओवादीलाई त्यो बेलामा सामना गर्ने काम त मैले गरेको हो नि त, गरेको हो नि।
अब
अरू भएको सातो जाने
त्यही त अहिलेको सन्दर्भमा चाहिँ यो समस्या त बुझेर आउनु भयो नि तपाईँहरूले, समस्या त बुझेर आउनु भयो नि, बुझेकै थियो, थप जनतासँग साक्षात्कार गरेर बुझेर आइयो भने चाहिँ मेरो प्रश्न चाहिँ गठबन्धनकै सरकार भए पनि काङ्ग्रेस, समाजवादी, माओवादी लगायतको सरकार छ, कम्तीमा सरकार अब सिरियस हुन्छ र सम्बोधन गर्नेतिर अगाडि बढ्दैछ भनेर महसुस गरौँ कि नगरौँ पूर्व प्रधानमन्त्रीज्यू भनेको?
होइन। अब हाम्रो प्रधानमन्त्रीजीले किन उहाँ त्यो ठाउँमा हुनुहुन्छ, म तपाईँलाई भनिदिउँ, त्यतिखेर मैले प्रचण्डजीलाई भनेको थिएँ, प्रचण्डजी अहिले यो जुन कुर्सीमा म बसेको छु भीमसेन थापा बसेको कुर्सी हो, तर म अहिले देशको प्रधानमन्त्री हुँ, तपाईँलाई थाहा होस्, I can do anything under the law, यो कुरा भनेको थिएँ। त्यसो भए उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, he can do all those things under the law, according to the law.
अब तपाईँ साझेदार भएकोले, साझेदार मात्र होइन, तपाईँ त साझेदार मात्र होइन, अभिन्न मित्र प्रचण्डको सरकार लयमा छ छैन, ट्र्याकमा छ छैन, अघि तपाईँले भनेका समस्या सम्बोधन गर्ने दिशातर्फ छ कि छैन?
त्यसो हुनाले मेरो
माधव नेपाललाई सोधेको यो प्रश्न।
अब छैन भनौँ, भएको पनि देखिन्छ, छ भनौँ चित्त बुझेको पनि छैन। त्यस हुनाले सुधार गर्नुपर्ने छ, प्रयत्न भइरहेको छ, अगाडि बढिरहनु भएको छ, तर यसमा गति प्रदान गर्नुपर्ने आवश्यकता छ।
चित्त बुझ्दो छैन, चित्त बुझ्दो छैन।
त्यसको निम्ति बसेर छलफल गरौँ, पहिले यसलाई पहिलो प्राथमिकता दिउँ। हाम्रा धारणाहरू के हुन् त्यो सुन्नु पर्यो उहाँले, नोट गर्नु पर्यो उहाँले, विज्ञलाई राख्नु पर्यो उहाँले, छलफल चलाउनु पर्यो। हामी प्रत्येक नीतिगत प्रश्नहरूमा छलफल गर्न तयार छौँ।
यो सरकार भनेको पार्टी अथवा समय यो कुरा छोडिदिनुहोस्, अहिलेको सरकार, योभन्दा अघिल्लो सरकार अथवा योभन्दा पछिल्लो आउने सरकार पनि, म एउटा सामान्य नेता के अरे जनता भएर सोच्ने हो भने यी आउँछन्, प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, सरकारी झन्डा हल्लाका गाडी चढेर हिँड्छन्, दुई चारवटा कार्यक्रम गर्छन्, उद्घाटन गर्छन्, एक दुईटा वर्षका बजेटहरू आफ्ना ठाउँमा कहाँ कहाँ पार्छन्, अलिअलि गर्छन्, जान्छन्। एभरेजमा सामान्य जागिर खानी जस्तो काम बाहेक अब अहिले बन्ने नेताहरूले, अब बन्ने प्रधानमन्त्रीले न विगतका न अहिलेकाले पनि केही लछारपाटो लाउँदैनन् भन्यो भने
सुन्नुहोस्, कुरा के छ भने मान्छेले पनि ठोस कुरा ल्याउनु पर्यो। के गर्न खोजेको तपाईँले?
त्यही त, त्यो भन्यो भने केही नयाँ लछारपाटो लाउँदैनन्, छलाङ मार्दैनन्, प्रधानमन्त्री बन्छन्, त्यति हो।
ल सुन्नुहोस्, जब सुन्नुहोस्, होइन छलाङ सुन्नुहोस्, कुरो के हो भने चिनको अब इतिहासलाई हेर्ने हो भने पनि चिनमा धेरै ठुलो समस्याहरू, विकराल समस्याहरू देखा परेका थिए।
तर देङ सियापिङ त जन्मेनन् नेपालमा, जन्मेनन् त यहाँ त।
पछि त उनले त हल गर्न त गरे। त्यस हुनाले हामीले पनि त्यसबाट सिक्नु पर्यो,
कहिले सिक्यौँ त हामीले?
हामीले।
न हामीले माओलाई सिक्यौँ। अब तपाईँ त मभन्दा कति अनुभवी हुनुहुन्छ, तपाईँको अगाडि धेरै व्याख्या नगरौँ, कमजोर होला, तर न माओलाई अनुसरण गऱ्यौँ, न देङ सियापिङलाई अनुसरण गऱ्यौँ, न अहिलेको सी जिनपिङलाई अनुसरण गऱ्यौँ। कसलाई गऱ्यौँ त?
त्यसो हुनाले हामीले सबैका राम्रा कुराहरू सिक्नुपर्छ।
गऱ्यौँ त सर?
होइन, अरू यो जिन्दगीमा केही गरेर देखाउने कुरा बाहेक अरू केही नसोच्दा हुन्छ। मेरो पटक पटकको जोड प्रत्येक प्रधानमन्त्रीलाई त्यही छ र मैले आफ्नो समय होइन, ठिक छ, होइन ठिक छ, त्यसैले मैले के भन्छु भन्दाखेरि म अरूलाई चुनौती दिन्छु, मेरो 21 महिनाको अवधिको एक एक लेखाजोखा हिसाब किताब गर्न तपाईँ गर्नुहोस्, म तयार छु।
होइन, लास्टमा पशुपतिको आर्यघाटै जाने हो।
मेरो 9 महिनाको पहिलेको अवधिको पनि लेखाजोखा गर्नुहोस्, म तयार छु।
होइन, त्यो विषयमा तपाईँसँग प्रधानमन्त्री भए पछाडि तपाईँले 21 महिनामा गरेका कार्यक्रमहरूको सन्दर्भमा चाहिँ कामहरूको सन्दर्भमा मैले नै हटसिटमा इन्टरभ्यू गरेको थिएँ, त्यता आज धेरै गइनँ। मलाई आज तपाईँहरूको यो अर्को सन्देश सभाको बारेमा पनि एउटा प्रश्न सोध्नु छ।
त्यसो हुनाले अन्य कुराहरूमा भन्दा जनताका समस्याहरूमा केन्द्रित भएर देशव्यापी अभियान त हामीले चलायौँ, समाजवादी जागरण अभियान त सुरु गऱ्यौँ हामीले। सुरु गर्न सजिलो हुन्छ, तपाईँ सुरु गर्दाखेरिका कति समस्याहरूको सामना गर्नुपर्छ भन्ने कुरा तपाईँले मात्र अनुमान गर्न सक्नुहुन्छ।
होइन, त्यही त, कति समस्या भयो तपाईँहरूलाई, कतिपय ठाउँमा त मान्छे पाउनु भएन छ।
मान्छे त नपाएको होइन, कहीँ
होइन, मान्छे पाउनु भएन छ। वक्ता यत्र यत्र पूर्व प्रधानमन्त्रीहरू गएको, पार्टी अध्यक्ष गएको, अगाडि दर्शक दीर्घामा मान्छे छैनन्, होइन,
त्यो त भन्न सकिन्छ मान्छे नै छैन भनेर, तर पर्याप्त मान्छे कतिपय ठाउँमा थिएन। जब हामीले कोण सभा नै गरेका छौँ भने कति हामीले आशा कति गर्छौँ हामीले।
थिएनन्, होइन, मान्छे करिबै थिएनन्। तपाईँलाई कम चित्त दुख्यो त, तपाईँलाई कम चित्त दुख्यो त राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र यसो काहीँ मन्दिर दर्शन गर्न जाँदाखेरि हजारौँको भिड राजा ज्ञानेन्द्रको अगाडिदेखि नि राजा आऊ देश बचाऊ भनेर यत्रो गणतन्त्रवादी नेताहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी नेताहरू, पर्खिनु सर, सकेँ मैले मेरो प्रश्न, जाँदाखेरि मान्छे नआउने, तपाईँलाई बडो चित्त दुख्यो, राजालाई चुनौती दिनुभयो पार्टी खोलेर राजनीति गर भनेर।
त्यसो भए कि पार्टी खोल्नुहोस् कि व्यापार व्यवसाय गर्नुहोस्, फेरि आफ्नो वंश होइन वंशको साथ
चित्त दुखेरै भने त होला नि तपाईँले। आफ्नो सभामा मान्छे छैनन्, पूर्व राजा चाहिँ हिँड्दाखेरि नै मान्छेको भिड लाग्छ।
अरे किन कसरी हिँडिरहेका छन् भन्ने कुरा पनि पत्ता लगाउनुहोस् त ल।
खोइ हामीले त अब यो क्यामेरामा देख्ने हो, बाहिर दृश्यमा देख्ने हो।
होइन त्यो यस्तै थियो। सुन्नुहोस्, तपाईँ त त्यो बेलामा थाहै होला 46 सालमा जतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा हामी जुधिरहेका थियौँ, दशरथ रङ्गशालाको छेउबाट विशाल जुलुस पञ्चायत जिन्दाबादको नारा लगाउँदै आउँदै थियो। अनि निराश मान्छेहरू त्यही देखाइरहेका थिए, उत्साही मान्छेहरू न्यु रोडमा चाहिँ भइरहेको जुलुसलाई देखाइरहेका थिए। त्यो जुलुसमा 200 मान्छे पनि थिएन। पुतली सडकमा हामी निकालिरहेका थियौँ, त्यहाँ 100 जना मान्छे पनि छैनन्, हेऱ्यौ भनिरहेका थिए। 62-63मा के भयो, काठमाडौँ हामी सभा गरिरहेका थियौँ, सभा गर्दाखेरि मान्छे नै छैनन् र गीत गाइरहेका थिए।
त्यसपछि हामीले सुरु गऱ्यौँ, बुटवलमा सुरु गरिसकेपछि जब 1 लाख मान्छेलाई उतारिसकेपछि तरङ्ग पैदा भयो।
तर 62 63 र 80 81 साल फरक भइसक्यो, समय फरक भइसक्यो।
ठिक छ, त्यसो भए हामी
त्यति बेला 62 63सम्म आउँदा पनि, 46 47मा आउँदा पनि माधव नेपाल, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी यस्ता नेताहरूमा जनताको आशा थियो, विश्वास थियो, भरोसा थियो। त्यो अहिले स्खलित भएको छ।
अवश्य कम भएको छ, कम नभएको होइन, आशा केही केही घटेको पनि छ। तर राजा छैन, राजालाई उनीहरू राजाको रूपमा मान्ने होइन।
मान्छेले विकल्प सोचिसके।
ज्ञानेन्द्रलाई विगतमा उनी राजाका छोरा भएका हुन्, राजा भएर केही समय बसेका पनि हुन्। अब राजाको युग सकिसक्यो, फेरि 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 वंशलाई ल्याउने अनि जनताको छोरो, एउटा मधेसी छोरो राष्ट्रपति भएको मन परेन, एउटा जनताकी चेली छोरी राष्ट्रपति भएको मन परेन, मधेसको छोरो उपराष्ट्रपति भएको तपाईँलाई ईर्ष्या भइरहेछ।
तपाईँ तपाईँ तपाईँ
अनि के गर्ने? के त्याग तपस्या बलिदानको के चाहिँ अनुपम उदाहरण त्यो वंशको अहिलेको
तर जनताले त यसो भन्न थाले नि, पहिला एउटा राजा थियो, अहिले 753वटा राजा, 7वटा राजा, यो अर्को गणतन्त्रको राजा, 761वटा राजा भए, टोल टोलमा राजा भए, श्रीपेच नलगाएका, लुट्नसम्म लुटे भन्छन् नि त।
आवश्यक त्यस्ता चिजहरू पहिले पनि त्यस्ता त अहिले 75 जिल्लामा जिल्ला विकास समिति हुँदाखेरि, जिल्ला पञ्चायत हुँदाखेरि पनि होला।
दिक्क लाग्यो होला नि त जनतालाई पनि।
त त्यसको निम्ति चाहिँ आवश्यक अनुगमन प्रणाली कमजोर छ, मैले भन्ने गरिरहेको छु।
अनि यी 761 राजाले लुट्न भन्दा एउटै राजाले लुटे अलिक कमै हुन्थ्यो, बरु ठिकै थियो भन्ने लाग्यो होला क्या,
त्यो होइन होला, किनभने पहिले एउटा लुटेर बदमासी गर्दै थिए, 751 ठाउँमा त्यो पुग्यो।
कम खराब।
त्यसलाई कन्ट्रोल गर्ने काम माथिबाट गर्न सकिन्छ, त्यो नियन्त्रण गर्ने मेकानिजम हाम्रो बलियो भएन, त्यो त्यत्रो त्यो किसिमको हाम्रो सङ्कल्प भएन।
त्यही फ्रस्ट्रेसनको प्रतिबिम्बको रूपमा राजाका आसपासमा भिड र तपाईँहरूको आसपासमा मान्छे खाली देखिएका हुन् कि?
होइन, ठिक छ। त्यसो हो भने राजा प्रधानमन्त्री भए भइगयो नि त, कार्यकारी ठाउँमा आउनु पर्यो नि त, प्रधानमन्त्री हुनलाई चुनाव जितेर आउनु पर्यो। के भयो त? काम गर्ने होइन। राजा आउँदाखेरि हुन्छ भनेर लागेको छ भने, राजाले योग्यता देखाउँछन् भनेर लागेको छ भने प्रधानमन्त्रीमा आउन्, जितुन् न, जितुन् न।
राजासँग, पूर्व राजासँग होइन, मैले मैले मैले
चुनाव जितेर प्रधानमन्त्री भएर देशमा 751 होइन एउटै मात्रै हुन्छ देखाइ भइगयो नि। कि खालि बुर्कुसी मारेर माथि बस्छु म, राजदण्ड हातमा समात्छु भन्ने, मेरो वंशको शासन चल्ने।
तपाईँले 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 राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने नाउँमा जनमत सङ्ग्रह गर्न त हिम्मत देखाउनु भएन, हिक्मत गर्नु भएन, डराउनु भयो, माग गर्दाखेरि जनमत सङ्ग्रह गर्नु भएन र तपाईँहरूले चाहिँ संसदबाट ढप्पा लाएर ढ्याक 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 ठोकेर गणतन्त्र घोषणा गर्नुभयो।
जनताले
यसो भन्छन् नि राजावादीहरू भनेर सोधेको।
राजाका मान्छेलाई कतिजनालाई जिताएका थिए त? जनमत सङ्ग्रह भएन,
आज जनमत सङ्ग्रह गरौँ भनेर हिम्मत गर्न सक्ने अवस्था छ कि छैन?
होइन न? किन चाहियो?
हिन्दू राष्ट्रको सन्दर्भमा राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने सन्दर्भमा
त्यसो यसो गरौँ नि त, राणा शासनको निम्ति जनमत सङ्ग्रह गराउँ। राजाभन्दा राणाहरूले झन् धेरै गरे, जति पनि जति जति होइन सबै दरबारै दरबार बनाएको सबै राणालाई हो।
त्यो त धेरै लामो इतिहास भइसक्यो, 7 साल अगाडि।
यो शाहवंशले केही पनि बनाएको छैन, राणालाई ल्याउँ। ठुल्ठुला दरबार बनाउने त उनीहरू नै हुन्,
एउटा कुरा नि,
राणाहरूले नै औद्योगिकरणको सुरुवात गरेका हुन्, त्यही गरौँ।
माधव कुमार नेपाललाई राजासँग डर लागेको हो कि रिस उठेको हो कि?
वंशको शासनलाई मन नपराएको, वंशको शासन चाहिँदैन। व्यक्ति जनताबाट अनुमोदित हुनु पर्यो। यो वंशको शासन दास बन्न स्वीकार्य छैन।
तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन व्यवस्था हामीले ल्यायौँ, हाम्रो संविधान हामीले नै 72 सालमा बनायौँ, जनताले जनताको लागि जनताबाट नै संविधान बनाएर जारी गऱ्यौँ। आज यसले पनि त राजनीतिक स्थिरता त ल्याएन।
ठिक छ नि त। यदि काममा काबिल छन् र ज्ञानेन्द्र भने, मैले भनिहालेँ नि, काबिल छन्, उनमा त्यत्रो खुबी क्षमता छ भने चुनावमा उठेर जितेर प्रधानमन्त्री भएर देश चलाउने, त्यसपछि जनताका छोराहरू छोरी हुन्।
राजा कार्यकारी राजा भएको मान्छे किन प्रधानमन्त्रीमा आउनु? अब माधव कुमार नेपाल मन्त्री बन्नुहुन्छ र?
ल
पाए प्रधानमन्त्री बन्नुहुन्छ, नपाए तपाईँ अर्थमन्त्री बन्छु, परराष्ट्रमन्त्री बन्छु भन्नुहुन्छ र? 51 सालमा पो बन्नुभयो त परराष्ट्रमन्त्री, ठिक छ।
प्रधानमन्त्री भएका मान्छे राष्ट्रपति बन्ने चाहना राख्दैनन्। प्रधानमन्त्री भनेको पटक पटक पनि हुन सक्छन्, कुनै ठुलो कुरो पनि भएन, संसारभरि त्यो भइरहेको स्थिति छ। त्यसो हुनाले प्रधानमन्त्री बन्ने कुरामा दोस्रो पटक प्रधानमन्त्री भएर आउँदाखेरि त राम्रै हुन्छ, आउनुहोस्, राम्रो काम गर्नुहोस् न।
होइन, तपाईँ मन्त्री बन्न त सक्नुहुन्न नि, तपाईँ मन्त्री बन्न सक्नुहुन्छ र अब बन्नुहुन्छ र?
के होइन, म प्रधानमन्त्री त बन्न सकिन्छ।
त्यही त, प्रधानमन्त्री सक्नुहुन्छ, किनभने त्यो सर्वोच्च थियो कार्यकारिणी। तर राजा कुनै समय के राजा राजा हो भन्ने त हुन्थ्यो नि, राजा दोस्रो दुईजना हुन सक्दैन नि।
त्यस कार्यकारिणी अधिकार लिएको होइन,
संवैधानिक पनि लिएको, सेरोमोनियल पनि लिएको, कार्यकारी पनि लिएको, मन्त्री परिषदको अध्यक्षै भएको नि।
सबै लिएको भनेपछि अनि काम गरेर देखाउने हो भने काम गर्ने ठाउँमा पनि आउनु पर्यो कि खालि आनन्द र मोज बस्ने ठाउँमा, मोज गर्ने ठाउँमा बस्ने हो? त्यहाँ काम गर्ने ठाउँमा आउनुहोस्, देशलाई माया गर्नुहोस्, जनतालाई माया गर्नुहोस्, जनताका समस्या निवारण गर्नुहोस्।
तपाईँमा एउटा हिम्मत छ, मैले यो अलिकति हाइपोथेटिकल क्वेसन सोधेँ तैपनि यसले केही न केही जनतामा उत्तर पुग्छ होला भन्ने लाग्छ। यदि कार्यकारी प्रधानमन्त्री कुनै समय नेकपा एमालेको पनि माग थियो, तपाईँ जहाँ एमालेमा हुँदाखेरि कि कार्यकारी प्रधानमन्त्री बनाऊ, संविधानमा त्यो व्यवस्था गरौँ भनेर माओवादीले कार्यकारी राष्ट्रपति भन्थ्यो, तपाईँहरूले कार्यकारी प्रधानमन्त्री भन्नुभयो, पछि यो व्यवस्थामा हामी आयौँ। भोलि कार्यकारी प्रधानमन्त्री भएको अवस्थामा माधव कुमार नेपाल र ज्ञानेन्द्र शाह भिड्नु पर्यो भने तपाईँ हिम्मत गर्नुहुन्छ उहाँसँग लड्न?
म सिस्टमको
सिस्टममै
हिसाबले राष्ट्रपति प्रणालीको पनि पक्षमा म छैन। प्रत्यक्ष सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँ
कार्यकारी प्रधानमन्त्रीको प्रणाली भोलि भयो यो देशमा भने तपाईँ माधव कुमार नेपाल र ज्ञानेन्द्र भिड्नु पर्यो प्रधानमन्त्रीमा,
सुन्नुहोस् न, त्यसरी चाहिँ मैले हल्का फुल्का प्रश्नको म जवाब दिन्न। अब कुरो के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीमा कोही इच्छुक छन् भने त्यो बेग्लै हो, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालमा फिट हुँदैन, किन देखिसकेको छ।
तपाईँहरू डराउनुहुन्छ किनभने संसद, सांसद, खेल, सङ्ख्या, गोटी, हिसाब किताब 32 सिट पाएको त्यही भएर त प्रचण्ड प्रधानमन्त्री बन्न पाउनुभयो।
होइन होइन
भोलि तपाईँलाई पनि प्रधानमन्त्री बन्ने आशा छ, राष्ट्रिय पार्टी नै नभए पनि।
अनि के हुन्छ भन्दाखेरि के गर्नुहुन्छ, श्रीलङ्काको राष्ट्रपति जम्मा एक सिट जितेका छ, एक सिट, एक सिट, उनी राष्ट्रपति छन्। के गर्नुहुन्छ तपाईँ?
त्यसलाई त जनअनुमोदित भन्न मिलेन नि। आज जनताको अभिमतको कुरा गर्ने भने प्रचण्डलाई यो देशको प्रधानमन्त्री भन्न मिल्दैन, बन्न मिल्दैन।
तपाईँले टाउको फोड मिल्छ, मिल्छ, किनभने पाइन्छ।
32 सिट पाएको नेकपा एमाले त्यत्रो, काङ्ग्रेस त्यत्रो पाएको, संसदीय खेलमै हुने हो यो।
होइन होइन होइन, जति पनि मिल्छ। आवश्यकता जब छ भने तपाईँले आवश्यकताको सिद्धान्तले त्यो ठाउँमा पुर्याउँछ। भारतका धेरै प्रदेशहरूमा एक सिट भएको व्यक्तित्व चाहिन्छ, तर सिटले हुँदो रहन्छ, व्यक्तित्व चाहिँदो रहेछ, उसको खोज हुन्छ, उसको आवश्यकताको खोजी हुन्छ, अनि उसलाई मान्छेले मौका दिन्छ, पार्टीहरूले मौका दिन्छ। यत्तिकै बाटामा हिँडिरहेको मान्छेलाई कसैले प्रधानमन्त्री बनाउँछ? बनाउँछ?
त्यही मौका दिएर त तपाईँ चाहिँ 66 सालमा प्रधानमन्त्री बन्नुभएको होइन।
बाटामा हिँड्ने होइन।
तपाईँले सुन्नुहोस् न, चुनाव हार्नुभयो, तपाईँलाई राष्ट्रिय राजनीतिले खोज्यो, सांसद बनायो, तपाईँ के अरे संवैधानिक समितिको के सभापति पनि बन्नुभयो, त्यतिले नै पुगेन, राजनीतिले तपाईँलाई खोज्यो र प्रधानमन्त्री बनायो,
मैले प्रधानमन्त्रीमा गिरिजाप्रसाद कोइरालालाई पहिले प्रस्तावित गरेको याद गर्नुहोस्।
होइन? बनायो। छ 62 63 पछि जब संसद पुनर्स्थापना भयो, गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पहिलो व्यक्ति तपाईँ, र जब प्रचण्डले राजीनामा दिएपछि प्रधानमन्त्रीको पहिलो प्रस्ताव गर्ने गिरिजाप्रसादले तपाईँलाई, होइन त?
त्यो बेलाको प्रधान हो हो।
हो नि। त्यसैले यो छ। तर मैले सोध्न खोजेको प्रश्न, जनअनुमोदित हुने हो भने आज गणतन्त्रवादी भन्नेहरूसँग हिम्मत छ कि सर? गणतन्त्रवादीहरू भन्नेसँग एउटा हिम्मत छ कि संवैधानिक राष्ट्र, पर्खिनुहोस् है सर, राजतन्त्रको विषयमा जनमत सङ्ग्रह गरेर टुङ्ग्याउँ, अहिले पनि इस्यु उठिरहेछ, हिन्दू धर्मको सन्दर्भमा जनमत सङ्ग्रह गरेर टुङ्ग्याउँ, हिम्मत छ?
यसो गरौँ न,
अथवा म राजासँग प्रत्यक्ष प्रधानमन्त्री पद्धति हुने भने म चुनाव लड्न तयार छु भनेर माधव नेपालसँग छ आज त्यो हिम्मत
त्यस्ता कुनै सुन्नुहोस्, कुनै पनि देशले आफ्नो देशमा स्थायित्वको कुरा सोध्छ, अस्थिरता पैदा गर्ने कुनै पनि कदम चाल्न हुँदैन।
जनअनुमोदित हुनलाई?
नेपाल 126वटा जात जातिले बसेको बनेको देश हो। यस ठाउँमा तपाईँले एक ठाउँमा चुक्नुभयो भने यो देशको एकतालाई, अखण्डतालाई तपाईँ कायम राख्न सक्नुहुन्न, ख्याल गर्नुहोस्।
त्यसैले
त्यसो हुनाले कुनै व्यक्ति विशेषको आकाङ्क्षालाई पुरा गर्न होइन। यदि कुनै व्यक्ति विशेषले बेठिक काम गरिरहेको छ भने उसलाई दण्डित गरौँ, सजाय दिउँ, त्यो पार्टीलाई सजाय दिउँ, त्यो व्यक्तिलाई सजाय दिउँ, आउनुहोस् अगाडि।
आज तपाईँहरू 79 सालको चुनावपछि 80 सालको यो अवधिमा कुरा गरिराख्दाखेरि पनि प्रचण्ड, माधव कुमार नेपाल, विप्लवै भनौँ, उपेन्द्र यादव नै भनौँ, तपाईँहरू आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिराख्नु भएको छ क्या? आफ्नो पसल, आफ्नो राजनीतिक दलको पसल जोगाउन तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ। यद्यपि यत्रो 7वटा प्रदेशमा तपाईँहरूले सन्देश सभा गर्नुभयो, त्यो सन्देश सभाले पनि सन्देश चाहिँ खास दिन सकेन भनेर मैले नम्र आरोप लगाएँ भने
होइन, त्यो गलत हो। त्यो तपाईँले चाहिँ नि कुन ठाउँबाट रिपोर्ट प्राप्त गर्नुभएको छ त्यो रिपोर्ट यथार्थ रिपोर्ट होइन। तपाईँ जुनसुकै कदम चालेपछि तपाईँले राम्रा मान्छेहरू पनि पाउनुहुन्छ, नराम्रा पनि पाउनुहुन्छ, समर्थन गर्ने पनि पाउनुहुन्छ, खिल्ली उडाउने पनि पाउनुहुन्छ। तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, त्यो राम्रोलाई राम्रो देख्दै नदेख्ने खालका तत्त्व पनि तपाईँलाई फेला पार्नुहुन्छ।
सन्देश के दिनुभयो त अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यू?
त्यसो हुनाले हामीले सन्देश के दियौँ?
7वटा प्रदेशमा 7वटा सभा यत्रो पार्टीहरू सत्तारूढ दलले प्रधानमन्त्री सहित माधव नेपाल सहित गरिराख्दा सन्देश चाहिँ के दिनुभयो?
सन्देश हामीले के दियौँ भने देशलाई हामीले परिवर्तनको दिशामा अघि लाउनुपर्छ, अहिलेको समस्याको समाधान खोजिनुपर्छ। यो समस्या भनेको गरिबी, अभाव र पछौटेपनको समस्या हो, असमानता, भेदभाव र शोषण उत्पीडनले व्याप्त स्थिति हो। यसको निम्ति राज्य सञ्चालनको क्रममा देखिएका विकृति र विसङ्गति हुन्, समाजमा देखा परेका विकृति र विसङ्गति हुन्। यो सबैलाई हामीले सम्बोधन गर्नुपर्छ। जनताको समस्यालाई समाधान गर्न सकिन्छ, संसारले गरेको छ, विभिन्न देशले गरेको छ, हामी नेपालीले पनि गर्न सक्छौँ।
तपाईँलाई भनौँ एउटा कुरा, 7वटा प्रदेशमा गर्दाखेरि प्रचण्ड अरूको कुरा नगरौँ, प्रचण्डको, माधव नेपालको, विप्लवको अथवा उपेन्द्र यादवको तपाईँहरूको स्पिच पहिलो सन्देश सभादेखि अन्तिम सन्देश सभासम्म हेऱ्यो भने मूलभूत रूपमा एउटै छ। त्यो के छ थाहा छ? यो सरकारको बचाउ, अलिअलि भ्रष्टाचारका यताउता गरेका कामहरू, यो सरकारलाई टिकाउने कुरा, अरूलाई अलिकति एमालेलाई बढी गाली गर्ने कुरा यताउता बाहेक यो सन्देश सभामा मैले चाहिँ केही पनि देखिनँ भनेर मैले भने
अब त्यो तपाईँले समग्र चिज बुझ्नुभयो, देख्नुभएको छैन भने ठान्नुपर्ने हुन्छ। त्यहाँ बोलिएका जनता,
देख्नु चाहिँ के पर्थ्यो? ल मलाई सजिलोसँग बुझाउनु त।
त्यहाँ बोलिएका भाषणहरू चट्ट निकालेर तपाईँ सुनाइदिनुहोस्, मलाई मेरै भाषण सुनाइदिनुहोस्। मैले जनताका समस्याहरू
तपाईँ पूर्वमा बोलेको र पश्चिममा बोलेको मलाई त उस्तै उस्तै लाग्यो।
ल त्यही त, जनताका समस्या बोल्ने हो क्या र?
हेरेँ मैले पनि, हेर्न त धेरै जनताले पनि हेर्नुभयो होला।
जनताका समस्या उठाउने हो, देशको समस्या नै उठाउने हो, समस्याको समाधान गर्नुपर्छ भन्ने नै भन्ने हो, समाधान गर्न यो तरिका अपनाउनुपर्छ नै भन्ने हो। त्यसो निम्ति हामीले डकुमेन्ट निकालेका छौँ। त्यो समाजवादी।
त्यसो भए म अस्पष्ट भएको केही स्पष्ट हुँ है त पूर्व प्रधानमन्त्रीज्यूसँग। समाजवादी मोर्चा कायमै रहन्छ, यथावत रहन्छ हो। यो पछि गएर पार्टी एकता हुन्छ या हुँदैन?
अब हेर्नुहोस्, जुन जुन पार्टीको बिचमा कुरा मिल्छ, विचार मिल्छ, होइन समाजवादी मोर्चा, किनभने के हुन्छ भने मोर्चा एउटा कुरा हो, सहकार्य अर्को एउटा चरण।
अहिले चारवटामा मिलेको जस्तो देखियो,
पहिलो चरण भनेको सहकार्यको चरण हो। सहकार्य गर्नु र मोर्चा बनाउनु फरक फरक कुरा हो। मोर्चा भनेको अलि उन्नत तहको सहकार्य हो। प्रारम्भिक चरणको सहकार्य भनेको कुनै इस्यु विशेषमा सहकार्य गर्नु।
मैले त्यो बुझेँ। मोर्चा अझ उन्नत भयो।
हामी दोस्रो चरणमा हो।
हजुर,
अब त्योभन्दा उन्नत भनेको मिलेर पार्टी एकीकरण गर्नु पनि हो।
अब एउटा कुरा भन्नुहोस् है, अहिले मोर्चाको अवस्थामा हुनुहुन्छ, मलाई यस अथवा नोमा यो चाहिँ जवाब, एकतासम्म पुग्ने लक्ष्य हो
हामी त सबै कम्युनिस्टहरूलाई एकताबद्ध गराउन चाहन्छौँ, बनाउन।
समाजवादीहरूको? त्यो थ्योरिटिकल कुरा भयो। तपाईँको लक्ष्य एक्सन प्लान भनेको म तपाईँलाई एक्सन प्लानको कुरा गरिरहेको छु।
अब
यो उन्नत अवस्थामा आउनुभयो, एकतासम्म जाने हो
अहिलेको एक्सन प्लान के छ भने पार्टी बलियो बनाउनु। किन बलियो पार्टी भएन भने तपाईँको कुरा कोही सुन्नेवाला छैन।
आफ्नो? होइन, त्यो त माओवादीले नै अहिले गरिरहेछ, विप्लवले गरिरहेछ, तपाईँले गर्नुभयो आफ्ना पार्टी बनाउने काम।
त्यसो
मैले मोर्चाको कुरा गरेको, तपाईँहरूको लक्ष्य चाहिँ एकता हो या होइन अहिलेलाई?
तपाईँ
यतिजना चाहिँ
अहिलेलाई पार्टी एकतालाई लक्ष्य बनाइएको छैन, मोर्चा मात्रै
मोर्चा मात्रै हो। अब मोर्चामा पनि तपाईँले अघि राम्रो शब्दावली के प्रयोग गर्नुभयो भने सहकार्यको एउटा लेभलबाट अझ उन्नत भएपछि मोर्चा बन्छ। मोर्चा भनेको चाहिँ कतिपय विचार, कतिपय सिद्धान्त, कतिपय अभियान यस्ता कुराहरूमा मत एकता हुने कुरा होला, होइन त? हो, त्यो हो होइन?
हो।
त्यो हो भने एमसिसीको कार्यान्वयन गर्ने सन्दर्भमा प्रचण्डले हस्ताक्षर गरेर कार्यान्वयन गर्नुभयो, तपाईँ ढुलमुल ढुलमुल जस्तो मैले देखेँ, मलाई स्पष्ट पार्नुहोला। विप्लवले सडकमा प्रदर्शन गरिराख्नु भएको छ विरुद्धमा। यदि एमसिसी कार्यान्वयन गर्ने अथवा नगर्ने सन्दर्भमा मोर्चामा एकता हुनु पर्दैन? विचारमा पार्टी फरक भए पनि यसमा किन विविधता आयो?
जब फरक फरक पार्टी छन् भने कतिपय कुरामा विविधता हुन्छ, त्यसलाई तपाईँले सहज रूपमा लिनुपर्छ। अहिले यो सरकारलाई समर्थन गर्ने राष्ट्रिय जनमोर्चा जुन छ एमसिसीको बारेमा धारणा फरक राख्दछ। त्यति मात्रै होइन, सुन्नुहोस्, मोर्चा किन बनाउने भन्दाखेरि जुन कुरामा हाम्रो मेल भएको छ, समाजवादको सिद्धान्तमा मेल भएको छ, समाजवादको
अनि त्यसो भए मोर्चा किन बनाउनु, के को लागि? त्यही त समाजवादको बुझाइ पर्खिनुहोस् है सर, मैले नबुझेको हो कि म एउटा सामान्य विद्यार्थी हुँ। यो समाजवादको बुझाइमा यदि एमसिसीलाई ल्याएर राख्नुभयो भने एउटाले भन्छ यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो, यो एसपिपीसँग जोडिएको छ, अमेरिकन स्ट्राटेजीसँग जोडिएको छ, यो हुँदैन भन्छ। अर्कोले भन्छ अहिलेलाई डिस्क्रिप्टिभ डिक्लेरेसन पार्लियामेन्टबाट जे गरेको छ त्यो कार्यान्वयन गरिसके पछाडि अब उसले मानेपछि हुन्छ भन्छ। तपाईँ के भन्नुहुन्छ, अर्कोले के भन्छ? समाजवादको बुझाइ समान हुँदैन र?
होइन, यो समाजवाद होइन, यो भनेको कुनै अन्तर्राष्ट्रिय शक्तिप्रतिको हेर्ने दृष्टिकोण, कुनै सन्धि सम्झौताप्रति हेर्ने दृष्टिकोणको कुरा हो। अब यदि कसैलाई आशंका छ भने आशंका राख्न दिनुपर्छ। अब मानिलिनुहोस्, हामीले तपाईँले ढुलमुल होइन, म एकदम क्लियर, मेरो क्लियर धारणा हो।
तपाईँको चाहिँ के हो?
मैले सुरुदेखि भन्दै आएको छु, अमेरिकाका प्रतिनिधिलाई पनि सोधेको छु, अमेरिकन राजदूतलाई पनि मैले प्रश्न सोधेको छु, यदि तपाईँको यो एमसिसी सैन्य गठबन्धनको विषयसँग जोडिएको छ भने हामी यसमा सहभागी हुन सक्दैनौँ। एक। दोस्रो, छिमेकी देशका विरुद्धमा लाग्ने त्यसको खेल मैदान
त्यो तपाईँले भनेको कुरा रिपिटेडली आएको छ। अहिलेको तपाईँको बुझाइ के हो? यो प्योरली यो रोड कन्स्ट्रक्सनको लागि, पावर ग्रिडको लागि भएको कम्प्याक्ट एग्रिमेन्ट हो या यो चाहिँ आइपिएससँग अथवा मिलिटरी उसँग सुरक्षासँग जोडिन्छ? तपाईँको पर्सेप्सन के हो बुझाइ?
अहिले अमेरिकन राजदूतले मसँग स्वयं भने र उनलाई सुन्नुहोस्, र एमसिसीका प्रतिनिधिले पनि के भने भन्दाखेरि यो नितान्त इकोनोमिक कोअपरेसन एग्रिमेन्ट हो।
उनले भने तपाईँको बुझाइ के हो? अब तपाईँले पनि त्यही बुझ्नुभयो।
बस। किन सुन्नुहोस्, भित्रको कुरामा जानुहुन्छ भने सुन्नुहोस्,
माधव कुमार नेपाल एकीकृत समाजवादीका अध्यक्षले बुझेको पनि त्यही हो।
कुरा के हो भने म त परराष्ट्र मन्त्री भइसकेको मान्छे हो, दुनियाँका धेरै नेताहरूसँग मैले डिल गरेको छु, म बुझ्दछु भित्रको कुरा के हुन्छ, बाहिरका कुरा के हुन्छ।
के हो तपाईँले बुझेको? बुझेँ, त्यही भएर त सोधेको सर।
कहिलेकाहीँ भित्रको कुरा भित्रै रहन दिनुपर्छ भन्ने कुरा पनि बुझिन्छ, डिल ठिक ढङ्गले गर्नुपर्छ। त त्यो यो सुन्नुहोस्, मैले तपाईँलाई भन्छु, चावेनलाई जब परराष्ट्र मन्त्री थिए, रुसमा जब उनी परराष्ट्र मन्त्री भएर गए, के के व्यवहार उनले भोग्नु पर्यो, कसरी डिल गर्नु पर्यो, तपाईँ
होइन, मैले अलिक बुझिनँ सर। माधव कुमार नेपालको बुझाइ चाहिँ यो प्योरली अब चाहिँ सुन्नुहोस् न, दूतावासले भन्यो, एमसिसीकै सिइओ आएर अस्ति भनिन्, कार्यान्वयन गर्दा अरू विभिन्न पनि आए, यो चाहिँ अब प्योरली इकोनोमिक एग्रिमेन्ट हो, नेपालको संसदले गरेको व्याख्यात्मक घोषणा हामीलाई स्वीकार्य छ भनेर भनिसके। त्यो भनिसकेको अवस्थामा माधव नेपालले बुझेको पनि यो प्योरली इकोनोमिक कम्प्याक्ट नै हो भन्ने हो।
इकोनोमिक कोअपरेसनको तहमा रहन्जेलसम्म स्वीकार गरिन्छ। जब
अहिलेको बुझाइ चाहिँ त्यही हो, यो इकोनोमिक कम्प्याक्ट कोअपरेसन नै हो, होइन
यो सम्म रहन्छ म हो, किनभने हामीले त्यो भनिरहेका छौँ, जुन दिन त्योभन्दा भिन्न अर्थ लाग्छ हामी फिर्ता हुन सक्छौँ, पैसा फिर्ता गरिदिन्छौँ हामी।
भनेपछि शङ्का चाहिँ छ।
शङ्का किन भन्नु, शङ्का पनि कतिखेर उत्पन्न गर्नु भन्नुपर्छ भने होइन
अनि धम्कीपूर्णै भाषा बोल्नुहुन्छ त। अहिलेसम्म इकोनोमिक भइन्जेलसम्म ठिक छ, पछि दायाँ बायाँ भयो भने हामी पैसै फिर्ता गरिदिन्छौँ भने त
होइन होइन होइन, त्यो किन आत्तिनु भन्न खोजेको, मैले आश्वस्त पार्न खोजेको नेपाली जनतालाई आश्वस्त के पार्न खोजेको भन्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, हामी कुनै विदेशी शक्तिको सामु झुकेका छैनौँ, हामीले आफ्नो देशको हितलाई मा कुठाराघात कुनै पनि हालतमा गर्ने छैनौँ।
मलाई अब तपाईँ मलाई होइन यो समाजवादी
यो विश्वास दिलाउनु परेन,
अब अघि तपाईँले भन्नु, तपाईँ बडो अध्ययनशील नेताको रूपमा पनि हामीले हेर्छौँ तपाईँलाई हेर्दाखेरि, त्यो भएर एउटा अलिकति एकाडेमिक क्वेसन सोध्छु है तपाईँलाई, प्राज्ञिक प्रश्न सोध्छु कि समाजवादमा तैँले एमसिसीलाई नजोड्न भनेर तपाईँले मलाई सकभर बुझाउन खोज्नुभयो, तर मैले अझै अलिकति स्पष्ट हुन चाहेको कुरा यो अहिले जुन हामी नियोलिबरलिजम भन्छौँ, नवउदारवाद, उदारवाद, समाजवाद, जे जे वादहरू, पुँजीवाद, जे जे वादहरू छन् नि, यो एमसिसी सन् 2000मा अमेरिकामा भयो, 4बाट सुरु भयो, अब 50वटा देश आसपासमा यसको कार्यान्वयन कहीँ कहीँ रिजेक्ट छ। श्रीलङ्काले रिजेक्ट गर्यो, मङ्गोलियाले 2वटा साइन गरिसक्यो, आफ्नो ठाउँमा छन् यसका कथा। तर एमसिसीलाई सुरक्षा रणनीति आइपिएससँग जोडिराख्दा, यो सबै कुराहरू जोडिराख्दा वादसँग भनेको इजमसँग, फिलोसोफिकल पर्सपेक्टिभसँग नजोडिकन अन्तर्राष्ट्रिय सम्बन्धमा यसको चाहिँ फिकापन हुँदैन? तपाईँ परराष्ट्र मन्त्री समेत भइसकेको मान्छे।
हुँदैन। त्यो गर्नुभयो भने तपाईँ कसैसँग पनि व्यवहार गर्न सक्नुहुन्न।
यो वादसँग जोडिँदैन।
तपाईँले वर्ल्ड ब्याङ्क सुन्नुहोस्, तपाईँले वर्ल्ड ब्याङ्कसँग सम्बन्ध तोड्नुपर्छ, तपाईँले आइएमएफसँग सम्बन्ध तोड्नुपर्छ, तपाईँले एडिबीसँग सम्बन्ध तोड्नुपर्छ, तपाईँले अमेरिका र युरोपियन कन्ट्रीसँग सम्बन्ध तोड्नुपर्छ, तपाईँले भारतसँग सम्बन्ध तोड्नुपर्छ, कुनै कुरा मिलेन भने चिनसँग सम्बन्ध तोड्नुपर्छ, एक्लै बस्नुपर्छ।
अनि त्यही तोड्ने र जोड्ने कुरा चाहिँ वादसँग त फेरि जोडिँदैन नि त, काहीँ न काहीँ त यो रिफ्लेक्ट हुन्छ नि।
त्यसो कुरो के हो भने हामी हाम्रो देशको हित हेर्छौँ।
तपाईँले बुझ्यो, त्यही त विप्लवले बुझेको यो पुँजीवादको एउटा पर्खिनुहोस् न, विप्लवले बुझेको समाजवादमा यो पुँजीवादको उपज हो, यो चाहिँ इन्टरनेसनल रिलेसनमा सेक्युरिटी थ्रेट नेपाललाई नेसनल इन्ट्रेस्टमा पर्छ, नेसनल सेक्युरिटी कन्सर्नमा समस्या छ भन्ने विप्लव, तपाईँ भन्ने अहिले यो चाहिँ प्योरली इकोनोमिक हुनुपर्छ है भन्ने, प्रचण्डलाई अस्तिसम्म विरोध गरेको आज चाहिँ तपाईँको चाहिँ इन्ट्री इन्टु फोर्स भनेर चाहिँ कार्यान्वयनमा लानुभयो।
सुन्नुहोस्, होइन, विप्लवलाई त्योमा सुन्नुहोस् न, होइन, फरक फरक हुन्छ।
समाजवादी मोर्चाको साझा धारणा किन नभएको भनेको त्यो हुन्छ
हेर्नुहोस्, कसैलाई आशंका ज्यादा भइरहेको हुन्छ, आशंका हुने व्यक्तिहरूलाई व्यवहारले नै आशंका निवारण गर्न सक्दछ।
हो। त्यसैले अब मेरो मूल प्रश्न के हो भने यो समाजवादी मोर्चाले पनि कुनै दिग्दर्शन दिनेवाला छैन। समाजवाद भनेको यो अहिलेको अवस्थामा पुँजीवाद यसरी हाबी भएको छ, त्यसकारण हाम्रो समाजवादी यात्रा यहाँ पुगेर गन्तव्यमा मुलुकलाई यहाँ पुर्याउँछौँ भन्ने तपाईँहरू स्पष्ट हुनुहुन्न।
त्यस्तो हुँदो रहेनछ कि त्यस्तो हुँदैन। तपाईँलाई म बताइदिउँ, 2032 सालमा हामीले कोअर्डिनेसन बनायौँ। हाम्रा विचारहरू भिन्न भिन्न थिए, तर पनि सँगै अगाडि बढ्यौँ। 35 सालमा आइपुग्यौँ, नेकपा माले बनायौँ, त्यहाँ पनि भिन्न भिन्नता पनि थियो, तर पनि अगाडि बढ्यौँ। 47 सालमा हामी आइपुग्यौँ, नेकपा एमाले बनायौँ, त्यहाँ पनि भिन्नताहरू थिए। भिन्नता भइरहेछ जीवनको,
त्यही भएर त सँगै कहिल्यै हुन सक्नु भएन, शक्तिको रूपमा कहिल्यै हुन सक्नु भएन, टुटफुट भइराख्नुभयो।
होइन? तपाईँको आफ्नो सुन्नुहोस्, यसमा तपाईँ परिवारको श्रीमतीसँग पनि मिलेर बस्न सक्नुहुन्न, बाबु छोराको बिचमा कुरा मिल्दैन, तर पनि तपाईँ एडजस्टमेन्ट गर्नुहुन्छ।
भने पछाडि यो समाजवादी यात्रा मोर्चाको यात्रा पनि लामो चाहिँ छैन। आफ्ना स्वार्थ छन्, पार्टीका आफ्ना कार्यक्रम गरेका छन्, लामो चाहिँ छैन।
लामो होइन, होइन होइन, यो जब इन्ट्रेस्ट, जब साझा कुरामा हाम्रो मेल हुन्छ भने त्यसमा मिलेर अगाडि बढ्ने।
तपाईँहरूको इन्ट्रेस्ट अहिले के हो भने एक्लै एक्लै कमजोर हुनुभयो, त्यसैले बलियो बन्नु पर्यो शक्तिको रूपमा।
के हो भने हामीले 47 सालमा 7 दलको मोर्चा बनाएका थियौँ, एक्ला एक्लै पार लाग्दैन भन्ने ठानेर। कङ्ग्रेसले एक्लै पार लाग्छ भनेर बिपीले भन्दै गए, पुष्पलालले पार लाग्दैन भन्दै गए, पुष्पलालको कुरा सही साबित भयो, गणेश मानजीले छिटो बुझ्नुभयो, भट्टराईजीले पनि छिटो बुझ्नुभयो, त्यो थियो।
त्यो पञ्चायतको विरुद्धमा थियो, यता 62-63मा राजाको चाहिँ एकतन्त्रीय शासनको विरुद्धमा थियो,
62-63मा पनि एक्लै पार लाग्छ कि भनेर माओवादीलाई लागेको थियो, पछि एक्लै पार लाग्दैन भन्ने भयो। कङ्ग्रेसलाई चाहिँ त्यसपछि त अब एक्लै त पार लाग्दैन भन्ने कुरा लागेकै थियो, एक्लै बढ्नुपर्छ भन्ने आँट हामीले गऱ्यौँ।
तर त्यो भएन,
अब मिल्यौँ, एउटा परिवर्तन ल्यायौँ।
मिल्यौँ गऱ्यौँ निरङ्कुशताको विरुद्धमा गणतन्त्रको लागि।
त्यसै गरी अब निर्माण गर्ने कुरा पनि गर्नुपर्छ। निर्माण गर्ने कुरामा पनि, कन्स्ट्रक्सनको फेजमा पनि, ट्रान्सफर्मेसनको फेजमा पनि, इकोनोमिक, सोसल, कल्चरल ट्रान्सफर्मेसनको हामी फेजमा अहिले पुगिसकेपछि यस फेजमा पनि सहयोग गर्नेहरूसँग हातेमालो गर्नुपर्छ, विरोध गर्नेहरूलाई
अब महत्त्वपूर्ण कुरा गर्नुभयो है सरले, यहाँनिर रोकेँ मैले सरलाई। तपाईँ यो भन्दै अबको मोर्चा कसैका विरुद्धमा छैन, अबको मोर्चा निर्माणको सन्दर्भमा, रूपान्तरणको सन्दर्भमा र मुलुक बनाउने सन्दर्भमा यो मोर्चा
हो।
यही हो,
मैले पटक पटक यही भनेको छु।
यो हुन्छ।
हुन्छ,
एमालेको विरुद्धमा त होइन, अथवा काङ्ग्रेसलाई ए तिमी काङ्ग्रेस एमालेको सरकार बन्नी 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 भनेर आइरहेछ नि त, कोशी प्रदेशमा देखिहालियो, हेर्नुहोस् है, केदार कार्की कोशी प्रदेशमा मुख्यमन्त्री बनिहाले, अनि काङ्ग्रेस र एमालेको गठजोड भएर फेरि प्रधानमन्त्री बन्यो भने त माओवादी के गर्ने, समाजवादी के गर्ने, उपेन्द्र यादव के गर्ने, विप्लव त बाहिरै छन्।
किन विरोध गर्नु?
त्यसका लागि मात्रै त होइन नि।
होइन होइन, किनभने हामीले विरोध किन गर्नु? हामीले त सबैलाई सकारात्मक दिशामा अघि बढाएर लाने काम गर्नुपर्छ। विरोधको राजनीति गर्ने होइन। विरोधको राजनीति कब गरिन्छ भने जब त्यो बाधक भएर आउँछ। जब त्यो बाधक भएर आउँछ, त्यो बाधा नपञ्चायतसम्म अगाडि बढ्न सकिँदैन भने बाधा पन्छाउनु पर्ने हुन्छ,
कोशी प्रदेशले एउटा झटारो हान्यो, पर्खिनुहोस् है, कोशी प्रदेशले एउटा झटारो हान्यो, तपाईँहरूको चाहिँ दिमाग हल्लाउने गरेर प्रचण्डलाई पनि, माधव नेपाललाई पनि, शेरबहादुर देउवालाई पनि दिमाग हल्लाउने गरेर एउटा झटारो हान्यो। मलाई सिधा आज एउटा कुरा तपाईँ बताइदिनुहोस् त, यो गठबन्धन, केन्द्रीय गठबन्धन जुन छ यो कायम रहन्छ नि? मैले यो गम्भीर प्रश्न तपाईँ सिरियस नेता भएकोले सोधेको,
कायम रहन्छ। त्यो दुईटा कुरा म भन्छु। पहिलो, यो समाजवादी मोर्चा जुन बनेको छ
विरुद्धमा होइन।
काङ्ग्रेस समेतको सहमति भएर बनेको, यति बुझिराख्नुहोस्।
ओहो, कुनै दिन काङ्ग्रेस पनि आउन बेर छैन।
समाजवादी मोर्चामा लेफ्ट लेफ्टको भए पनि
होइन, काङ्ग्रेस लेफ्ट लेफ्ट भएको हुनाले काङ्ग्रेसलाई आउन गाह्रो छ, उसको आफ्नो बाध्यता पनि छ, त्यहाँभित्र कम्युनिस्ट विरोधी धारणा अझै पनि व्याप्त छ,
जेस देउवाको सहमति छ।
देउबाजीको सहमति छ, त्यहाँका नेताहरूको सहमति छ।
अब गठबन्धनको कुरा गरेको मैले, रहन्छ कायम
त्यसै गरी यो गठबन्धन रहन्छ, किनभने शेरबहादुरजी पनि कमिटेड हुनुहुन्छ, हामी पनि कमिटेड छौँ, प्रचण्डजी पनि कमिटेड हुनुहुन्छ, यसको विकल्प पनि छैन, राम्रो विकल्प।
साँच्चीकै होइन? काङ्ग्रेस र एमाले अहिले एमालेको ईश्वर पोखरेलले त यो हटसिटमै भन्नुभयो, शङ्कर पोखरेलले यो हटसिट कार्यक्रममै भन्नुभयो कि अब काङ्ग्रेस एमालेको। र तपाईँलाई म निवेदन गरौँ, योभन्दा अघिल्लो हप्ता आउनुभएको विष्णु पौडेलले यही कार्यक्रम हटसिटमा मलाई के भन्नुभयो भने उपाध्यक्ष विष्णु पौडेलले केही हप्ता कुर्नुहोस्, केही हप्ता कुर्नुहोस्, परिणाम अर्कै आउँछ प्रचण्ड सरकारको आयुको सन्दर्भमा
यसो गर्नुहोस् न, कागजमा लेखेर राख्नुहोस् कति हप्ता हुन्छ अनि मलाई भन्नुहोला। सबै हावादारी कुरा हुन्। यस्ता हावादारी कुरा चाहिँ हामी कति सुन्छौँ कति सुन्छौँ, हामी त वास्तै गर्दैनौँ।
भनेको कायम रहन्छ,
यी भन्नुभयो तपाईँ नाम लिएका मान्छेहरूलाई तपाईँभन्दा बढी म राम्ररी चिन्दछु, त्यसो हुनाले उहाँहरूको कुरामा कुनै दम छैन।
थाहा छ।
कोसिस छ, षड्यन्त्र छ, जेल छ, बिहार बिगार्ने भत्काउने यी सबै कुराहरूको कोसिस त हुन्छ नै। किन बनाउने सोच भएका मान्छेहरू पोजिटिभली जान्छन्, बिगार्ने सोच भएका मान्छेहरू जहिले पनि नेगेटिभली जान्छन्।
प्रचण्ड निरन्तर प्रधानमन्त्री बन्नुहुन्छ र त्यसमा थप प्रश्न एउटा गरेको, तपाईँ चाहिँ यो 79 सालको चुनाव पछाडिको अबको करिब करिब 4 वर्ष प्लसको अवधिमा तपाईँ कहिले प्रधानमन्त्री बन्नुहुन्छ?
होइन, म कहिले प्रधानमन्त्री बन्छु, फलाना कहिले प्रधानमन्त्री बन्छन् भन्ने चिन्तामा रहने हो कि देश कसरी बन्छ भन्ने कुरा चिन्ता राख्ने हो?
अन्डरस्ट्यान्डिङ के हो तपाईँहरूको?
देश कसरी बन्छ भन्ने कुरामा हामी चिन्ता गरौँ। र अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको प्रधानमन्त्रीको कार्यकाल सफल होस् भन्ने चाहना गरौँ। अहिले नै उहाँको कार्यकालको अवधि छोटो छ भनेर अनि त्यसपछि एउटा निराशा पैदा गर्ने, अस्थिरता पैदा गर्ने काम नगरौँ।
होइन, सिधा सोधेको नि 2 2 1 हो कि 2 1 2 हो? सिधा अझ सजिलोसँग यो चाहिँ मैले सिधै सोधेँ। अब पूर्व प्रधानमन्त्रीज्यू नै यहाँ आउनु भएकोले देउबा, प्रचण्ड र माधव कुमार नेपालको सन्दर्भ 2 वर्ष प्रचण्ड प्रधानमन्त्री, 1 वर्ष माधव नेपाल प्रधानमन्त्री, 2 वर्ष देउबा प्रधानमन्त्री। हामीले बुझेको सुनेको कुरा त यही हो।
होइन, बुझ्न त मान्छे अब बुझ्ने मान्छेहरू त धेरै कुराहरू बुझिरहेका हुन्छन्।
तपाईँ कहिले प्रधानमन्त्री, बिचमा कि पछि भनेको?
यो अहिले कुरा गर्ने समय नै होइन, जहिले समय आउँछ तहिले कुरा गर्नुपर्छ। अहिले यो सरकार छ, यो सरकार
त्यसो एउटा थियोरिटिकल जवाब चाहिँ दिनुहोस् न त, यो को कसरी बन्छ नभनिकन। तपाईँले अघि भन्नुभयो यो गठबन्धन कायम रहन्छ 5 वर्षसम्मै, एउटा स्पष्ट बुझे भयो। ओलीले पनि भत्काउन सक्दैनन्, अरूले पनि भत्काउन सक्दैनन्, शेखरहरूले पनि भत्काउन सक्दैनन्, देशको घेराभन्दा बाहिरबाट पनि भत्काउन सक्दैनन्। हो, एउटा यति बुझ्न हो, मुन्टो मात्रै हल्लाउनु भयो,
होइन। कुरा के हो भने अहिले शेरबहादुरजी, प्रचण्डजी र म, उपेन्द्र यादवजी र अरू साथीहरू जो जो हामी गठबन्धनमा छौँ, हामी एक ढिक्का छौँ।
त्यही हो।
हामी एक ढिक्का भइहुँदासम्म
कोशीको झटारोले पनि तपाईँहरूको एक ढिक्का हुने कुरालाई हल्लाएको छैन, यति बुझौँ।
हल्लाएको छैन।
अर्को कुरा चाहिँ गठबन्धनभित्रै रहेर को कहिले कतिखेर बन्छ चाहिँ हामी सल्लाह गर्छौँ, सल्लाहको क्रममा होला, तर गठबन्धनभित्रैबाट अब बन्ने प्रधानमन्त्री पनि बने भने बन्छन् भनेको देउबा, माधव नेपाल अथवा प्रचण्ड बीचबाटै
होइन, कुन ठुलो कुरो हो र सहमतिबाट चल्ने न हो।
यसै गरी जान्छ। तपाईँको अबको परिदृश्य कहिलेकाहीँ हुन्छ नि, यो पुस 10 गते तपाईँलाई झननन्न भएको थियो नि एकचोटि, हे तेरि के भयो गाँठे, कुन ट्र्याकमा हिँडाउन खोजेको के, त्यो त भएको थियो सर, फेरि करेक्सन भएर आयो नि तपाईँहरूको भाषामा भन्दा
होइन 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 होइन, ट्र्याक चेन्ज गर्न खोजेकै हो।
भएकै हो नि, झनन भएकै हो नि तपाईँलाई,
ट्र्याक होइन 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 होइन, केले झन् नभयो भने मात्रै बताउँछु म। अर्को सरकार बनेकोमा झन् भएन, त्यो सरकार बन्ने प्रधानमन्त्रीले र त्यो गठबन्धनले व्यवस्था गरेर हामीलाई माइनस गर्न खोजेको कुराले झन् गरेको हो।
झनन त भयो।
किनभने शेरबहादुरजीसँग हामीले प्रष्ट कुराकानी गरेर बाहिर निस्किएको हो।
अब अन्तिम अन्तिममा आएको छु म कि गठबन्धनका एकजना प्रभावशाली नेता पूर्व प्रधानमन्त्री नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल भनिराख्नु भएको छ कि यो गठबन्धन कन्टिन्यू हुन्छ, प्रधानमन्त्री को बन्ने यताउता हाम्रा सल्लाहमा हुँदै जान्छन् तर अस्थिरता हुँदैन, हामी अडिग छौँ भनिराख्दाखेरि यो बिचमा अब तपाईँलाई अन्तिम प्रश्न सोध्छु म, के भयो भने हाम्रो देश बन्छ होला?
देश बनाउने क्लियर योजना चाहियो। योजना नै छैन, क्लियर योजना नै प्रष्ट भएन त योजनालाई कार्यान्वयन गर्ने सङ्कल्प नै भएन। यो दुईटा कुरा अनिश्चित चाहियो नै, तर क्लियर योजना र त्यो योजनाको कार्यान्वयन गर्ने सुनिश्चितता, यो दुईटा कुरा गरौँ, देश बन्छ।
देश बन्छ। समय दिनुभयो पूर्व प्रधानमन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
अब म तपाईँलाई पनि, तपाईँको यो टेलिभिजनका सबै परिवारलाई पनि र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा रहनुभएका, प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि नेपालीहरूको महान चाड विजयादशमी, त्यसै गरी तिहार, दीपावली, छठ, नेपाल सम्बत लगायतका यी सबै चाडपर्वको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु।
दशैंको शुभकामना छ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद।